विप्लव जस्तो पहिलेको प्रचण्डभन्दा शक्तिशाली झुन्डा यही एजेन्डाबाट जन्मिनेछ। हामी बन्दुक बोकेर पहिले पनि प्रचण्डलाई साथ दिएका मान्छे हौँ, फेरि अर्को बन्दुक बोकेर यिनलाई सिध्याउन हामी हिँड्छौँ। रवि लामिछानेलाई छोडिएन भने म यही भन्न चाहन्छु। उहाँको मुचुल्का उठाएको बेलाको भिडियो आज एउटा सार्वजनिक भएको छ। मुचुल्कामा के भनेर रहेछ भने, होइन हामीले यो मुचुल्का उठाउँदा त यहाँको जनप्रतिनिधि चाहिन्छ भनेर लामी उसको दाई बुढा सैनिकको दाई बोल्नु भएको छ है। अनि मेयर बोलाउन मेयर भन्नुभएको छ, मसँग यहीँ छ है भिडियो, मैले सेभ गरेर आएको छु। अनि मेयर बोलाउन मेयर भन्दा चाहिँदैन भनेर पछाडिबाट बोलेको छ है। अनि एसपी सर चाहिँ बोल्नु भएको छैन त्यहाँ केही पनि। अनि होइन उहाँ मेयर नभए त हुँदैन, म जान्छु मेयर बोलाउन, र उहाँ उठेर ढोकाबाट बाहिर निस्किनु भएको छ। त्यो बेलामा व्यक्तिले त ओइ ओइ तपाईँ नजानु त, ढिलो भइसकेको छ, लास निकाल्नु, तपाईँ नजानु, मेयरको जिम्मा हामी लिन्छौँ भनेर पछाडिबाट माओवादीको मान्छे बोल्नु भएको छ। त्यति गरी गरी मेयरलाई लुकाएको छ। कारण के त भन्दा मेयरले सेटिङ गरेको घटना हो। मैले त पहिल्यै भनिसकेको छु त, हाम्रो पार्टीको मेयर भएकालाई चितवनमा ल्याएर धेरै मान्छे तलाउनु छ भनेर पत्रकारसँग मेरो नामसहित दिनुभएको रहेछ मेयरले है। किनभने त्यही ग्रुप आउँदाखेरि डाक्टर हर्क गुरुङलाई मारियो, त्यही ग्रुप आउँदाखेरि पण्डित नारायण पोखरेललाई मारियो होइन। त्यही भएर मैले चाहिँ स्टोरी राइटिङ हुँदो रहेछ, त्यो किटानी जाहेरीको न्यु गरेर म्याथ थप गर्न सक्छन् होइन, म्याथ थप गर्लान् नि त, किटानी जाहेरी भयो अहिलेसम्म पत्ता लागेन भनेर। तर तपाईँ हामी सबैलाई म के भन्न चाहन्छु भने, तपाईँहरू पनि पत्रकार हो, रवि लामिछानेलाई परेको ठाउँमा एउटा साथ त दिइरहनु भएको छ। बुढा सैनीलाई मारेको भोलिपल्ट बिहानै म त्यहाँ पुगेँ। मैले सुन्ने बित्तिकै कङ्गारू होटलमा पुग्दा होटलकै मालिक रहेछन्। अहिले मान्छेले सुन्दा मेरो हुलियाले मोटा छन्, गोरे छन्, तालु खुइले छन्। ती पेटीमा आएर मैले यसो झ्यालबाट चियाएको त मान्छे त अघि भनेर बाहिर आएर पेटीमा भनेको थिएँ। मैले तपाईँको सिसी क्यामेरा कहाँ गयो, तपाईँको हाजिर, अनि अरू 10-12 जना मान्छे बसिरहेको थिएँ भने को हुन् ती मान्छे भनेर मैले भने ठेकदारका मान्छे हुन् ती भन्नुभयो। ठेकदारका मान्छे हुनु त तिनलाई खोजी गर्नुपर्छ। ए कहाँ पुगे कहाँ पुगे ती, अहिले ठेकदारका मान्छेले केही गर्न सक्दैन त्यस्तो। तपाईँको सिसी क्यामेरा हुन्छ घरमा, अनि त्यो हामी चाहिँ तपाईँको अफिसमा पस्दाखेरि हामीलाई हाजिर नगरिकन कुनै हाम्रो नाम फोन नम्बर नराखिकन तपाईँ पस्न दिनुहुन्न। त्यो ठेकदारका मान्छेलाई चाहिँ किन दिनुभयो र आज ठेगा नै छैन भन्नुहुन्छ भने चाहिँ तपाईँको सिसी क्यामेरा यही बेला किन बिग्रियो भनेपछि उहाँ भित्र पस्नुभयो, बोल्नु नै भएन। जनताले छुट्याउँछन्। म भन्छु परिवारले गरेको छैन भने नगरोस्, अर्थात् उसले गर्छ भने पनि अन्तिम निर्णय हुँदैन। परिवारले त शङ्का लागेको व्यक्तिलाई गर्न पाउँछ, नाम मुछिएको छ होइन।
भनेपछि हिजोसम्म परिवारले किटानी जाहेर गर्न नमानेको आज गरेको छ भनेर तपाईँले भन्नुभयो।
तर हिजो सबै हामीले धेरैवटा मिडियामा पढेका छौँ, परिवार यहीँ हिजो भाषणमा पनि भनिएको थियो एकजनाबाट, र अनलाइन मिडियाहरूमा आइरहेछ कि लगातार प्रहरीले दबाब दिएको परिवारलाई भनेर उहाँको दाई बोलेको देखाएको थियो कि। त्यो हुँदाखेरि पनि हिजोसम्म हामी आशावादी थियौँ, अब पनि आशा मरेको छैन नि हाम्रो। अब मिल्यो तिनवटा परिवार होइन, तिनवटा परिवार मिल्दैमा के हुन्न, 99% जनता एकतिर छन्। रवि लामिछानेलाई मरियो अर्थात् थुनियो भने आज हामी उहाँको पक्षमा बोल्ने या नबोल्ने, सत्ताको विरोधी जति सबैलाई नेपालमा मार्छन् हेर्नु, हामी कहीँ बाँच्ने ठाउँ हुँदैन। त्यही भएर बरु हामी यही लडाइँबाट मर्छौँ, चुप लागेर चाहिँ बस्दैनौँ, हामी उसलाई न्याय दिन्छौँ। उसले अन्याय भोग्नु भनेको त सारा नेपाली मर्नु, पहिले उसलाई थन्क्याएपछि त जसलाई पनि थन्क्याउन सक्छन् उनीहरूले। त्यही भएर हामीले गुहार माग्ने ठाउँ सिद्ध्याउन लागेका हुन्, पहिलो स्टेप उनीहरूको। हामीले गुहार माग्ने ठाउँ मऱ्यो भने हामी बाँच्नुको औचित्य के छ र? आज त हाम्रा भोलि भोलि किटन गरेर भोलि हामीलाई यही मेयरले मार्छिन्, यही प्रचण्डले मार्छ। कृष्ण भक्त पोखरेललाई पनि मैले बारम्बार यहाँ के भनेको छु भने यहाँ यत्रो घटना घट्दा हाम्रो मेयर कहाँ गइन्, कृष्ण भक्त पोखरेल कहाँ गए, प्रचण्ड कहाँ गए? यिनीहरूको जिम्मा हो कि होइन यहाँ शान्ति सुरक्षा दिने? सबै भएका घटनाहरू खोजबिन गर्ने उनीहरूको सुरक्षा थियो जिम्मा थियो कि थिएन? अगाडिदेखि हाम्रो पार्टीको एसपी भन्दै सेटिङ मिलाउने, म एसपी साहबलाई त्यो भन्दिनँ, एसपी साहब तपाईँ हामी सबैको साझा हो, मैले पहिले उहाँलाई भेटेर भनिसकेको छु, साझा हो, सही न्याय दिनुहोस् सबैलाई। भोलि हाम्रो पनि हाई हाई हुनुपर्छ, तपाईँले न्यायसङ्गत तरिकाले माथि आइजिपी के के हुनुपर्छ हुँदै जानु होला, तर यसैले कञ्चनपुरको एसपीको जस्तो उहाँको यात्रा नटुङ्गियोस् है, जनता चुप लागेर बस्दैनन्। आज सानो झुन्डा एउटा राजनीतिको ती निम्ने बेलाका बत्ती हुन् प्रचण्डहरू भनेको, अब यिनको सत्ता र यी व्यक्ति रहँदैनन् नेपालमा, हामी राख्दैनौँ साँच्ची भनेको। तर यिनी यस्ताको आडमा फसेर आज गलत निर्णय निकालिन्छ यहाँबाट भने भोलि कुनै न कुनै ठाउँमा कुनै न कुनै व्यक्तिले पिछा गरेर यो झुन्डलाई पनि राख्ने छैन। त्यो हामी भित्रैबाट जन्मिनेछ। विप्लव जस्तो पहिलेको प्रचण्डभन्दा शक्तिशाली झुन्डा यही एजेन्डाबाट जन्मिनेछ। हामी बन्दुक बोकेर पहिले पनि प्रचण्डलाई साथ दिएका मान्छे हौँ, फेरि अर्को बन्दुक बोकेर यिनलाई सिध्याउन हामी हिँड्छौँ। रवि लामिछानेलाई छोडिएन भने म यही भन्न चाहन्छु, सबै हिँड्छौँ।
अब तपाईँले पुडासैनी परिवारले जसरी जाहेरी दियो भनेर भन्नुभएको छ, अब त्यो पुडासैनी परिवारलाई केही दबाब हुँदो हो अथवा प्रहरी प्रशासनबाट त्यस्तो केही भएको हुँदो?
अब मैले अघि यहाँ माथि बोल्दाखेरि भनिसकेँ के छ भने उहाँको मुचुल्का उठाएको बेलाको भिडियो आज एउटा सार्वजनिक भएको छ। मुचुल्कामा के भनेर रहेछ भने होइन हामीले यो मुचुल्का उठाउँदा त यहाँको जनप्रतिनिधि चाहिन्छ भनेर लामी उसको दाई बुढा सैनिकको दाई बोल्नु भएको छ है। अनि मेयर बोलाउन मेयर भन्नुभएको छ, मसँग यहीँ छ है भिडियो, मैले सेभ गरेर आएको छु। अनि मेयर बोलाउन मेयर भन्दा चाहिँदैन भनेर पछाडिबाट बोलेको छ है। अनि एसपी सर चाहिँ बोल्नु भएको छैन त्यहाँ केही पनि। अनि होइन उहाँ मेयर नभए त हुँदैन, म जान्छु मेयर बोलाउन, र उहाँ उठेर ढोकाबाट बाहिर निस्किनु भएको छ। त्यो बेलामा व्यक्तिले त ओइ ओइ तपाईँ नजानु त, ढिलो भइसकेको छ, लास निकाल्नु, तपाईँ नजानु, मेयरको जिम्मा हामी लिन्छौँ भनेर पछाडिबाट माओवादीको मान्छे बोल्नु भएको छ। त्यति गरी गरी मेयरलाई लुकाएको छ। कारण के त भन्दा मेयरले सेटिङ गरेको घटना हो। मैले त पहिल्यै भनिदिइसकेको छु त, हाम्रो पार्टीको मेयर भएकालाई चितवनमा ल्याएर धेरै मान्छे तलाउनु छ भनेर पत्रकारसँग मेरो नामसहित दिनुभएको रहेछ मेयरले है। अनि अब त्यो भनेपछि मलाई मेरो शुभचिन्तक पत्रकार हुनुभयो, तपाईँको यस्तो यस्तो छ अरे, ल यस्तो योजना बुनिएको छ है के हो भनेपछि म गएँ सिडिओ साहबलाई भने सर मैले गल्ती गरेको छैन, मलाई सार्वजनिक गरेर हाल्नुपर्छ है जेल हाल्दा। अनि एसपी अनुसन्धानको एसपी सरकोमा गएँ, यहीँ एसपी सरकोमा पनि आएँ कि म। पहिले सुरुमा नयाँ एसपी हुँदा मलाई डर लाग्यो पार्टी पऱ्यो भनेर, पछि अनि म पनि त चिन्नुपर्छ मेरो जिल्लाको एसपी भनेर आएपछि मैले उहाँसँग परिचय गरेँ, उहाँले राम्रै रेस्पोन्स दिनुभयो। अनि यस्ता मैले अन्तिममा गएर यस्तो यस्तो सेटिङ छ, तपाईँलाई पनि बदनाम गरिएको छ, हाम्रो पार्टीको एसपी मान्छे तलाउनुपर्छ भनेर बोलेका छन्, तपाईँ पार्टीको हो भने अब हामी जान्दैनौँ, हामी पनि हेर्छौँ होइन, होइन भने तपाईँले पनि त यत्रो ठुलो मान्छे हुनुहुन्छ, हाम्रो मेयरले भन्दा बढी पढ्नु भएको छ, तपाईँले बढी खट्नु भएको छ अनुसन्धानमा, को व्यक्ति ठिक को व्यक्ति बेठिक त छुट्याउनु सक्नुहुन्छ होला। मैले रुममै गएर भने हामीबाट त्यस्तो हुँदैन म्याडम भन्नुभयो। अनि मैले म यसपालि कुलमान घिसिङलाई जोगाउनु छ, राजा ज्ञानेन्द्रलाई जोगाउनु छ मैले भनेको है। अब यस्ता यस्ता व्यक्ति टार्गेटमा छन्, प्रचण्डले त्यसै दिन अभिव्यक्ति दिए राजा ज्ञानेन्द्रलाई थ्रेटन दिएर होइन। अनि उनीहरू र भेट्ने बित्तिकै विदेश गए। अब यहाँ प्रपञ्च रचिन्छ, वीरेन्द्र मारेका बेलाको जत्था काठमाडौँ आएर बसेको छ, फर्स्ट एड ट्रेनिङ सेनालाई सशस्त्रलाई दिएर बसेको थियो। अनि त्यो भनेपछि मैले यो ठाउँमा कुरा पुर्याउनु पर्छ सर, देशमा डेन्जर छ, यति मान्छे मर्न सक्छन्, सबभन्दा एक नम्बरमा कुलमान घिसिङ, दुई नम्बरमा रवि लामिछाने अनि ज्ञानेन्द्र राजा हुँदै कोही धार्मिक व्यक्तिहरूलाई मारिन सकिन्छ, किनभने त्यही ग्रुप आउँदाखेरि डाक्टर हर्क गुरुङलाई मारियो, त्यही ग्रुप आउँदाखेरि पण्डित नारायण पोखरेललाई मारियो होइन। त्यही भएर मैले चाहिँ स्टोरी राइटिङ हुँदो रहेछ, त्यो ग्रुप आएको छ भन्दाखेरि हाम्रो एसपी साहबले मलाई साह्रै सहयोग गर्नुभयो, मलाई आर्मीसम्म जाने पनि बाटो देखाइदिनु भयो, अनुसन्धान विभागसम्म जाने बाटो देखाइदिनु भयो। उहाँकै सहयोगले म उहाँसम्म पुगेर आएँ। म अघिल्लो रात पुगेर आएर सर म पुगेँ, मैले सबै ठाउँमा भने म भनेर आएको छु भने कुलमान घिसिङको टेबलमै गएर भनेको छु, मैले आज खोलेँ, मैले गोप्यै भेटेको थिएँ उहाँलाई होइन। अनि त्यति गरेर सुरक्षित रहनु है, तपाईँ कसैले आयोजना गरेको कार्यक्रममा नगइदिनु कुलमान घिसिङलाई पनि भने। रवि लामिछानेको पुग्नै भएन, अँध्यारो भयो। म राति 10 बजेको नाइट गाडीमा चढेर आएँ कलङ्कीबाट, घरमा सानी बच्चा आमाहरू हुनुहुन्थ्यो, त्यतिका लागि गइरहेको थिएँ। अनि यहाँ आएर म अघिल्लो दिन सुतेँ, भोलि घरमा बसेँ, भोलिपल्ट गएर नाइटमा यहाँ मारियो पुडासैनीलाई। पुडासैनीलाई मारेको भोलिपल्ट बिहानै म त्यहाँ पुगेँ। मैले सुन्ने बित्तिकै कङ्गारू होटलमा पुग्दा होटलकै मालिक रहेछन्। अहिले मान्छेले सुन्दा मेरो हुलियाले मोटा छन्, गोरे छन्, तालु खुइले छन्। ती पेटीमा आएर मैले यसो झ्यालबाट च्याएको त मान्छे त अघि भनेर बाहिर आएर पेटीमा भनेको थिएँ। वरिपरिका मान्छेले बेलुकै तपाईँहरूकोमा हल्ला थियो त अनि भनेर पेटीमा अरू हुने मान्छेले भने होइन। मैले तपाईँको सिसी क्यामेरा कहाँ गयो, तपाईँको हाजिर, अनि अरू 10-12 जना मान्छे बसिरहेको थिएँ भने को हुन् ती मान्छे भन्दा मैले भने ठेकदारका मान्छे हुन् ती भन्नुभयो। ठेकदारका मान्छे हुनु त तिनलाई खोजी गर्नुपर्छ। ए कहाँ पुगे कहाँ पुगे ती अहिले ठेकदारका मान्छेले केही गर्न सक्दैन त्यस्तो। तपाईँको सिसी क्यामेरा हुन्छ घरमा, अनि त्यो हामी चाहिँ तपाईँको अफिसमा पस्दाखेरि हामीलाई हाजिर नगरिकन कुनै हाम्रो नाम फोन नम्बर नराखिकन तपाईँ पस्न दिनुहुन्न, त्यो ठेकदारका मान्छेलाई चाहिँ किन दिनुभयो र आज ठेगा नै छैन भन्नुहुन्छ भने चाहिँ तपाईँको सिसी क्यामेरा यही बेला किन बिग्रियो भनेपछि उहाँ भित्र पस्नुभयो, बोल्नु नै भएन। अनि अरू एक दुईजना पत्रकार हुन्थ्यो त्यहाँ। अनि मैले उहाँहरूलाई भने पत्रकारले पनि षड्यन्त्र गरेको छ, हरेक आज प्रहरीको साथमा हिँड्ने पत्रकार रवि लामिछानेलाई मार्ने षड्यन्त्रकारी हुन्, यहीँबाट पनि भनिदिन्छु है मैले मान्छे चिन्छु है, जो आज प्रहरीको साथसाथमा हिँडेर यो हुलमा आएको छैन नि, परबाट निहालेको छ। हामीले के के बोल्छौँ निहालेर उहाँ गएर घुस, हामी हाम्रो पोल खुलिरहेछ, पोल गरिदिरहेछ क्या व्यक्तिहरूले, पत्रकार भएर, मानव अधिकारवादी भएर।
अब दिदी, पुडासैनी परिवारले अब किटाइन जाहेर गरिसकेको भएपछि के रवि लामिछाने दाइको फेरि म्याद थप हुने हो त?
तर पहिलेदेखि हामीले बुझेका छौँ के किटानी जाहेरीको न्यु गरेर म्याद थप गर्न सक्छन् होइन, म्याद थप गर्लान् नि त, किटानी जाहेरी भयो अहिलेसम्म पत्ता लागेन भनेर।
हजुर।
तर तपाईँ हामी सबैलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि पत्रकार हो, रवि लामिछानेलाई परेको ठाउँमा एउटा साथ त दिइरहनु भएको छ, नदिनेहरूलाई भोलि थुनिने ठाउँ आउँछ फेरि हेर्नु होला। आज रवि लामिछानेको पछाडि हिँड्ने हामीले चिनेका छौँ, कुनै न कुनै दिन यी पनि पर्छन् धरापमा, त्यो थाहा छ पत्रकारै। तर अब म के भन्न चाहन्छु, किटानी जारी दिँदैमा एउटा व्यक्तिले किटानी जारी, जस्तै निर्मलाको नाममा 1000 जनाको वीर्य परीक्षण गरियो नि, बदनाम मात्रै भयो, तर ती नै दोषी हुन् भन्ने ठहरियो र 1000 जना बलात्कारी ठहरिया छ र। त्यही भएर रवि लामिछानेलाई बलात्कारी भनौँ कि हत्यारा भनौँ कि गर्ने कुरा भन्ने कुरा भन्दै गर्छन्, फाइदा लुट्नेले पैसा पाउँदा बनाउँदै गर्छन् र बढुवाको आदि इत्यादि के चाहिँ अर्थात् नेताहरूको दबाबमा बनाउनेले रिपोर्ट बनाउँदै गर्छन्। तर किटानी र जाहेरी गर्दैमा एउटा मुखले भन्दैमा ऊ दोषी ठहरिँदैनन्। हामी दोषी र निर्दोष सारा 99% जनताले छुट्याएको दोष र निर्दोष तिनजना प्रचण्ड, मेयर अनि यहाँका कोही कोही ठुला ठालो व्यक्ति मिल्दैमा हुँदैन। तर यहाँको सिडिओ प्रशासनहरू चाहिँ पोजिटिभ छ यो केसमा, हेर्नु नेगेटिभ छैन मैले देखेअनुसार।
अब तपाईँले जसरी नेपालका चर्चित नामको सार्वजनिक रूपमा भन्नुभयो होइन, अब उनीहरूको डिजाइन हुँदैछ भनेर, अब त्यही डिजाइनको सेरोफेरोमा रवि लामिछानेलाई पारिएको हो भनेर भन्नुभएको हो तपाईँ?
हजुर होइन, मैले चाहिँ के आधारले भने मलाई सहित दोष देखाएर समाचार न्युज लेखिदिनु भनेका ठाउँका पत्रकारहरू अहिले प्रहरीसँग हिँडिरहनु भएको छ। उहाँहरू रात दिन उठबस गर्नुहुन्छ प्रहरीहरूसँग र यो माहौलमा किन आउनुहुन्न? यत्रो ठुलो माहौल हुँदा पत्रकार त आफै खोजेर जान्छ, निम्ता त चाहिँदैन नि, तपाईँहरूलाई त कसैले चिठी काट्यो हो र? तर उहाँहरू टाढा टाढा बसेर प्रहरीको छेउछाउमा बसेर छ्यासा छ्यासा फोन गर्दै छड्के आँखाले हेरेर गरिरहनु भएको छ। म सबैलाई चिन्छु। यति होला रवि लामिछाने मरे भोलि हामीलाई छानी छानी मार्छन्, यो हामीलाई थाहा छ। हिजै नाम मुछेकै मान्छे हौँ हामी, तर हामीले पनि कसैको केही खाएको छैन। समाज बचोस्, राम्रो होस्, न्यायको कानुनी राज्य होस्। यो भ्रष्टाचार भयो भन्यौँ, हामीले पनि माथि मालपोतबाट मान्छे समायौँ, यही नगरपालिकाको बजेट खोजी गऱ्यौँ, पिच गर्दा आजको भोलि भत्किन्छ त्यसको खोजी गऱ्यौँ। तर क्यान्सर अस्पतालमा अहिले म यो अर्को इम्पोर्टेन्ट कुरा के भनिदिन्छु भने क्यान्सर अस्पतालमा व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि 15 वर्ष त्यही अस्पतालमा काम गरेको चिकित्सक चाहिन्छ, होइन भने अरू अस्पतालमा 20 वर्ष काम गरेको चिकित्सक चाहिन्छ। त्यसलाई 2 वर्ष अगाडिदेखि जुन बेला रेणु मेयर भइन् यहाँ, त्यहाँदेखि यता उनले अध्यक्षता गरिरहेका छिन्। अनि 200% फी वृद्धि गरिरहेको छ क्यान्सर अस्पतालमा। गएर निर्णय हेर्नुहोस् सबै पत्रकारले, पोहोर दसैँ र तिहारको बिचमा रेणु दाहालको अध्यक्षतामा 200% फी वृद्धि गरेको छ। 6000 7000मा गर्ने सके 42,000 पारिएको छ। के अरे कारण भन्दाखेरि पार्टीले खोलेका क्यान्सर अस्पताल चलाउनु पर्यो काठमाडौँमा, अनि निजी सरहको मूल्य बनाइदिएको। क्यान्सर अस्पतालमा बिरामीको डामाडोल छ, कस्तो भद्रगोल छ, सेकाइ गर्न सकेका छैनन्, केमो लाउन सकेका छैनन्, त्यो त उनले निर्णय गर्नै पाउँदैनन्। हामीले बारम्बार खोजी गऱ्यौँ, कसैले खोजी गरेन। ठाउँमा हामीले भन्यौँ कसैले खोजी गैर कानुनी हो ऐन हेर्नु न, क्यान्सर अस्पतालको ऐन मसँग छ, अनलाइनमा उसमा गुगलमा खोज्नु ठ्याट्टै आइहाल्छ, को हुन्छ अध्यक्ष भनेर केही लेखिएको छ है,
जस्तै अब तपाईँको
यो घटनामा जनआक्रोश तीव्र रूपमा चर्किरहेको बेला चितवन के मेयर रेणु दाहालले सार्वजनिक अभिव्यक्ति दिएकी छैनन् अथवा के भइरहेको छ विषयमा?
नियमावली छ। अनि हजुर षड्यन्त्र बनाउने मान्छे पहिले डराउँछ। अब ऊ त अब हाम्रो नजरमा त 100% पहिलेदेखि पनि भने मैले घटना घट्नुभन्दा अगाडि मेयरले या ऊ केही कुरा पनि जालमा बोलेको छ, नेट बनाएको छ भनेर होइन, अहिलेसम्म कसरी बोल्दैन। तपाईँ म मेयर थियौँ भने घटना घट्ने बित्तिकै व्यक्ति झुन्डेको ठाउँमा मेयर जानुपर्छ कि पर्दैन? तर अझ आजको त्यो आउट भएको भिडियोले के गर्यो मुचुल्कामा भने मेयरलाई ल्याउनु पर्दैन भनिएको छ। मैले त अस्ति यो घटना घटेका दिनदेखि मेयरको सेटिङ भनेको छु होइन, आज त्यो भिडियोले पनि मेयरलाई ल्याउनु पर्दैन त 100% हो नि। तर कुनै न कुनै दिन रवि लामिछानेलाई निकालेका थिए, यिनलाई लगेर जेलमा हालिदिएका हामी गर्छौँ। हेर्नु होला, हामी मऱ्यौँ भने पनि तपाईँहरू कसैले कसैले गर्नु, हाम्रो काल निधारमा ल्याएका दिन मर्छौँ, होइन भने यिनका सत्ता कतिका दुई तिहाई आएर गए, संसारमा कसका सत्ता कतिपटक बसे, कसका सत्ता कतिपटक आए हामीलाई थाहा छ नि होइन। यिनलाई ल्याएको हामीले हो। हिजो जनसेनाको बन्दुक बोकेका हाम्रो परिवार हुन्, शहीद परिवारका
अब म्याच थप गरियो भने हामी चुप लागेर बस्दैनौँ भन्नुभएको छ। तपाईँहरूको आन्दोलनको कार्यक्रम कुन ढङ्गबाट अगाडि बढ्नेछ भोलिको दिन?
जे जे ढङ्गबाट जान्छ हामीलाई कसैले परिचालन गरेको छैन। कोही साथ दिन हामीभन्दा ठुलो मान्छे आउँछ भने स्वागत योग्य छ। एक्लै मर्ने हिजो पनि हामी कसरी हिँड्यौँ, अस्ति कसरी हिँड्यौँ, त्यसरी हिँडिरहन्छौँ। हामी हाम्रा घरका छोराछोरी मरे, बुढाबुढी मरे, श्रीमान मरे भनेर बस्दैनौँ। हाम्रो परिवारको मतलब छैन हामीलाई, हाम्रो परिवार मरोस् बरु, म मरौँ बरु, रवि बचाउँछौँ हामी जसरी।
हस्, thank you so much, thank you.
लाग्छ पक्कै पनि यो भिजिलान्तेहरू पहिला पहिला भन्ने गर्थ्यो क्या, भिजिलान्ते यो भाइरस तिनीहरू पसेर के गर्छ, हाम्रो बिचमा बसेर हाम्रै भित्रबाट अराजक काम गर्छ र उनीहरूको कारणले यो आन्दोलनलाई तितर बितर बनाउने, शान्तिपूर्ण आन्दोलन गरेका जनताहरूलाई अझै दमन गर्ने र एउटा नीति मैले के देखेँ भने सरकारको दमन नै सबभन्दा उपयुक्त औषधि हो।
यो बिचमा घुसेका भिजिलान्ते हनुमानेहरू आन्दोलन चुहाउनका लागि उनीहरूलाई फाइदा हो।
आन्दोलनलाई दबाउने सबभन्दा उपयुक्त औषधि भनेकै द्वन्द्व भनौँ न, जस्तै भिजिलान्तेहरू प्रयोग गरेर अनि यो लाठीचार्ज गरेर दमन गरेर गर्ने नै यो राम्रो बेस्ट मानिरहेका छन्।
एक दुईवटा ढुङ्गा हानिदिएपछि त सुल्टाइहाल्यो।
किनकि पहिला जङ्गलमा पनि त्यही गरे होइन, जब यस्तो राम्रो मङ्गल देशमा आए, मङ्गल ठाउँमा आए, त्यति जङ्गली पारा देखाइयो होइन। भन्छन् नि हामी कति वर्षदेखि राजनीतिमा आएको भन्छ नि, मैले देखेको छु कुनै व्यक्ति यस्ता छन् जो विकासको झोला बोकेर गाउँ गाउँ पस्दै गर्दा केही व्यक्तिहरू विनाश गर्दै जङ्गल पसेका थिए होइन र? अनि उनीहरू अहिले सत्तामा छन्। त्यही दमनकारी अहमता भन्छ, दम्ब भन्छ नि, त्यही दम्बको त्यो उपलब्धि हामीले भोगिरहेछौँ। बिना कारण लट्ठी खान्छौँ, बिना कारण गोली खान्छौँ होइन। औषधिको गोली खानु त त्यस्तै हो, फलामको गोली चाहिँ मजाले खाइएछ।
हामी
यो नेपाल देख्दा खुसी लाग्छ एकदम है। यहाँ केही चिज पाइँदैन, केही चिज छैन। त्यही भएर मलाई एकदम खुसी के लाग्छ भने हामी यस्तो दमन भएको देश, दमन भएको देशमा बस्न पाएछ। अमेरिकाको मान्छेले यो पाउँदै पाएन, अभागी हो तिनीहरू होइन।
यो सुविधा त कहाँ?
तिनीहरूले यस्तो महँगी भोग्नै पाएन, हामीले भोग्यौँ गर्वसाथ भन्छौँ। अब हामीलाई अनुभव छ, महँगीमा बाँच्ने अनुभव छ, अभावमा बाँच्ने अनुभव छ, द्वन्द्वमा बाँच्ने अनुभव छ। उनीहरू पैदल हिँड्नै जानेनन् अमेरिकाको मान्छे यस्तो ग्राभेलमा, तर हामीलाई हिँड्ने अनुभव छ होइन र? उनीहरूभन्दा हामी धेरै भयो। मलाई चाहिँ यो लाग्छ कि होइन, त्यसैले अब सकभर सबै बसौँ, सँगै बसौँ, सँगै जाउँ, एउटै शान्तिपूर्ण रूपमा जाउँ। अराजक तत्त्वहरूलाई आफैबाट हामी भित्रैबाट त्यसलाई थुतेर, जसरी जुका थुतिन्छ नि अनि निचरिन्छ नि, त्यसरी थुतेर निचरेर यिनीहरूलाई पन्साउँदै यो आन्दोलनलाई सफल गर्दै रवि दाईको पूर्ण सकुशल रिहाईको माग चाँडै होस्, चाँडै पुरा होस् र हामी फेरि यसरी नै मजाले विजय जुलुस मनाउन पाऊँ, अबिर जात्रा गर्न पाऊँ। हस्, धन्यवाद।